धन्यवाद छ हाम्रा उद्घोषक मित्र आदरणीय मेरा सर मित्र महासचिव केशव महर्जनज्यू। सातौँ राष्ट्रिय रक्तदान दिवस 2078 एवं अर्जुन मैनाली रक्तदान पुस्तक विमोचनको कार्यक्रममा पाल्नुहुने हाम्रा आदरणीय हाम्रा स्वयंसेवी रक्त अभियन्ताको रूपमा परिचित एवं बागमती प्रदेश सभासद माननीय नरोत्तम वैद्य दाई, त्यसै गरेर ड्यासमा आसीन हुनुहुने र हाम्रा अग्रज ब्लोडानका संस्थापकज्यूहरू आदरणीय सूर्यकुमारी श्रेष्ठ दिदी, त्यसै गरेर दिव्यमणि डिसी दाई, त्यसै गरेर सुवर्ण लम्साल सर, त्यसै गरेर हाम्रा परोपकार संस्थाका अध्यक्ष एवं हाम्रा स्वर्गीय दयाबीज कंसाकारका सुपुत्र हुनुहुन्छ उहाँ हाम्रा हितकरबीज खर्सा दाई, त्यसै गरेर आजका हाम्रा कविताका अनुवादक हाम्रा सूर्य सत्यालज्यू, त्यसै गरेर विभिन्न ब्लड ब्याङ्कबाट पाल्नुहुने हाम्रा ब्लड ब्याङ्कका इन्चार्जज्यूहरू आदरणीय केन्द्रीय रक्तसञ्चार सेवाका दिव्यमणि पौडेलज्यू, त्यसै गरेर परोपकार ब्लड ब्याङ्कका टिकाराम मण्डलज्यू, त्यसै गरेर प्रसुति गृह रक्त सञ्चार सेवाका परशुराम दाहालज्यू, त्यसै गरेर आदरणीय तियो Lions Blood Bank and Research सेन्टरका हाम्रा महासचिव अजय प्रसाद खनालज्यू र त्यसै गरेर ड्यासमा आसीन हुनुहुने अन्य विशिष्ट व्यक्तित्वहरू, हाम्रा ब्लोडानका वरिष्ठ सल्लाहकारज्यूहरू सुभाष गोयलज्यू, निता घिराईज्यू, त्यसै गरेर हाम्रा लोकनारायण सुवेदी सर, त्यसै गरेर ड्यासमा आसीन हुनुहुने हाम्रा सल्लाहकारज्यूहरू सूर्यलाल सर, मैले राजेन्द्र कुमार श्रेष्ठ सर, त्यसै गरेर भारती भाउजू, त्यसै गरेर अन्य सल्लाहकारज्यूहरू, त्यसै गरेर हाम्रा भातृ संस्थाका अध्यक्ष आरएच नेटिभ ब्लड ग्रुपका जीवन बस्नेत सर, त्यसै गरेर काठमाडौँ जिल्लाका अध्यक्ष जनक कुमार खड्का सर, त्यसै गरेर हाम्रा आदरणीय ललितपुर जिल्ला ब्लोडानका अध्यक्ष शारदाराम महर्जन सर, त्यसै गरी भक्तपुर जिल्ला ब्लोडानका अध्यक्ष शिवकुमार टुवाइना सर लगायत यहाँ उपस्थित हुनुहुने हाम्रा केन्द्रीय कार्य समितिका साथीहरू, जिल्ला शाखाका ब्लोडान जिल्ला शाखाका विभिन्न साथीहरू, जिल्ला अन्तर्गतका क्षेत्रका पदाधिकारी साथीहरू लगायत यहाँ उपस्थित विभिन्न संस्थामा पाल्नुहुने आदरणीय रक्तकर्मी एवं समाजसेवीहरू र विभिन्न पत्रकार मित्रहरूमा सर्वप्रथम म ब्लोडान केन्द्रको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र आजको यस राष्ट्रिय रक्त दिवसको सन्दर्भ आइरहँदाखेरि हामीले यो किन मनाइरहेछौँ भन्ने कुरा अहिले हाम्रा प्रथम उपाध्यक्ष राजेश श्रेष्ठज्यूले धेरै कुरा भनेर गइसक्नु भएको छ। आज हाम्रो यो रक्तदाता दिवस हामीले 2072 सालदेखि यो नेपालको स्वयंसेवी रक्तदान अभियानमा हामी लागिरहने हाम्रा अग्रजहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ, उहाँलाई समर्पित गरेर कार्यक्रम राखेर हामीले ब्लड मोटिभेसनको कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले हाम्रा स्वर्गीय मैनी विलास जोशीले अवधारणा ल्याइसकेपछि हामीले यो ब्लड डोनेसन नेपालले 2072 सालदेखि राष्ट्रिय रक्तदाता दिवस प्रथम रक्तदातामा समर्पित गरेर हामीले मनाइरहेका छौँ। यो हाम्रो मनाउनु हाम्रो कर्तव्य छ, किनकि हामी ब्लड डोनेसन नेपाल एउटा स्वयंसेवी रक्तदान अभियानमा अगाडि बढिरहेको संस्था हो। यसमा अघि नै भनिसकेको छ, म यहाँ हाम्रा अग्रज संस्थापक जो तिनजना हुनुहुन्छ यहाँ, हाम्रा दिव्यमणि विशुद्ध दाई, त्यसै गरेर सुवर्ण राज लम्सालज्यू, त्यसै गरेर हाम्रा आदरणीय दिदी सूर्यकुमार श्रेष्ठज्यू र यहाँ आज हामी किताब विमोचन गर्न गइरहेका हाम्रा आदरणीय अर्जुन प्रसाद मैनालज्यू, हामी बिच चारजना हाम्रा संस्थापकज्यूहरूको हामीसँग सक्रिय सहकार्यबाट हामीले आज ब्लोडान विभिन्न चरण पार गर्दै आजको कार्य समितिले आज हामी सातौँ राष्ट्रिय रक्त दिवस मनाउन हामी गएका छौँ। यो राष्ट्रिय रक्तदाता दिवसको सन्दर्भमा कुरा गर्दाखेरि हामीले हाम्रो काम भनेको मुख्य ब्लोडानको काम भनेको हामी विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्दै यहाँ हामी उपस्थित भएका छौँ। आज हामी यहाँ कोही पनि व्यक्ति उपस्थित भएका छैनौँ, हामी संसदको प्रतिनिधिको रूपमा अगाडि आएका छौँ। हामी यहाँ जतिजना मान्छे छौँ उहाँको पछाडि हाम्रा पचासौँ सयौँ रक्तदाताहरूको पछाडि रहेको कुरा पनि हामी बिच सबैलाई जानकारी भएको कुरा नै हो।
तसर्थ हामीले रक्तदान अभियान कसरी निःशुल्क रूपमा निःशुल्कमा प्राप्त भएको रगत निःशुल्क रूपमै प्रदान गर्नुपर्छ भनेर जुन हामीले आवाज उठाइराखेका छौँ, यो विगत 32 वर्षदेखि जुन बेला हाम्रो ब्लडदान स्थापना, ब्लड डोनर्स एसोसिएसन नेपाल स्थापना भएको छ, त्यो बेलादेखि हामीले निःशुल्क लिएको रगत निःशुल्क रूपमा प्रदान गर्नुपर्छ जुन आवाज उठाइरहेका छौँ, यो अहिलेको माहौलमा गएर अलिकति त्यहाँ सार्थक सार्थक हुनेको अवस्थामा हामीले देखिरहेका छौँ। म यो प्रसङ्ग कोट्याउन चाहन्छु। र हामी ब्लड डोनर्स एसोसिएसन नेपालले निःशुल्क कुनै पनि बिरामीलाई आवश्यक परेको बेलामा रगत, स्वस्थ रगत सहज रूपमा उपलब्ध गराउनुपर्छ मान्यता साथ अगाडि बढिरहेको हुनाले स्वस्थ रगत त्यसै उपलब्ध हुन सक्दैन भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। कुनै पनि बिरामीलाई आवश्यक परेको बेलामा रगत उपलब्ध गराउनलाई हामीलाई अर्को रगत होइन, मानिसको रगत नै चाहिन्छ। मानिसको रगत मात्र भएर भएन, स्वस्थ व्यक्तिको रगत चाहिन्छ। यो हामीलाई सबै थाहा भएको कुरा हो। आजको वैज्ञानिक युगमा डाक्टर र साइन्टिस्टहरूले, वैज्ञानिकहरूले विभिन्न तत्त्वहरू, विभिन्न मेडिसिनहरू पत्ता लागेको अवस्थामा पनि रगतको विकल्प तयार नभएको अवस्थामा र जब रगतको आवश्यकता हुन्छ, रगत स्वस्थ व्यक्तिबाट मात्रै प्राप्त हुन सक्ने भएको अवधारणा हामीलाई थाहा भएको हुनाले हामीले कसरी विभिन्न सङ्घ संस्थाहरूलाई, विभिन्न रक्तदाताहरूलाई मोटिभेसन गर्ने, उहाँलाई उत्प्रेरणा जगाएर हरेक 3-3 महिनामा हाम्रो शरीरमा खेर जाने रगत साथसाथै आफूमा चाहिने भन्दा बढी भएको रगत नै हामीले रक्तदान गर्ने भने जनचेतना फैलाउनलाई यो ब्लड डोनर्स एसोसिएसन नेपालले अनवरत रूपमा 2046 साल ब्लड डोनर्स क्लब हुँदै 2049 सालमा ब्लड डोनर्स एसोसिएसन नेपालको स्थापना भइसके पश्चात पनि हामी अनवरत रूपमा यही उद्देश्यको लागि अगाडि बढ्दै गएका छौँ। यो उद्देश्यको लागि अगाडि बढिरहँदाखेरि हामीले विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई, विभिन्न सङ्घ संस्थाहरूको समन्वय गरेर विभिन्न सङ्घ संस्थाहरूलाई सहकार्य गर्दै अगाडि बढिरहँदाखेरि विभिन्न ब्लड ब्याङ्कहरूको प्राविधिक सहयोगमा हामीले रक्तदान कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिरहेको कुरा यहाँलाई थाहा भएकै कुरा हो। र हामीहरूले जुनसुकै आज हाम्रो पनि राष्ट्रिय रक्त दिवस मनाइरहँदाखेरि पनि हाम्रो मुख्य उद्देश्य भनेको रगत सुलभ कसरी बनाउने, रगतको महत्त्व कसरी दर्शाउने र रक्तदानको महत्त्व कसरी दर्शाउने, यही मार्फत हामीले विभिन्न कार्यक्रम मार्फत जनजागरण अभियान चलाउने सिलसिलामा आजको यो राष्ट्रिय रक्त दिवस पनि एक हो भन्ने कुरा यहाँ म प्रस्ट्याउन चाहन्छु। तसर्थ यो राष्ट्रिय रक्तदान दिवस किन हामीले विश्व रक्त दिवस पनि हामीले जब विश्व स्वास्थ्य सङ्गठनले आह्वान गरेपछि ब्लोडानले विभिन्न सङ्घ संस्था सहकार्य गरेर र ब्लोडानले आफ्नै सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामीले विश्व रक्त दिवस सन् 2004 देखि विभिन्न क्रियाकलाप गरेर मनाइरहेको सन्दर्भ यहाँ मैले कोट्याउन चाहन्छु। र यसै सिलसिलामा हामीले यो जुन हाम्रो जुनसुकै कार्य होस्, हाम्रो ब्लोडानको जुनसुकै कार्य होस्, रगत कसरी सुलभता गर्ने र रगतको आवश्यकता कसरी बोध गराउने, कसरी उत्प्रेरणा जगाउने भन्नेमा केन्द्रित भएको हुनाले नाताले आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अग्रज हाम्रा स्वयंसेवी रक्तदान अभियान अभियन्ताहरू हुनुहुन्छ। तपाईँहरूले आजको बिदाको दिन बाहेक पनि तपाईँहरू यहाँ उपस्थित भएर हामी ब्लोडानको कार्यलाई सहकार्य गर्न अगाडि बढ्नुभएको छ। हामी तपाईँहरूलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। र ब्लोडानले जतिसुकै कार्य गर्दाखेरि पनि हामीले निःशुल्क पाएको रगत निःशुल्क रूपमा प्रदान गर्नुपर्छ भन्ने आवाज उठाइरहँदाखेरि आजको दिनसम्म हामी ब्लोडान केन्द्र, जिल्ला, क्षेत्रगत र भातृ संस्थाको रूपमा हामीले कार्य गरिरहँदाखेरि हामीले आज उठाउँदा उठाउँदा अहिले जनप्रतिनिधिहरू जब निर्वाचित भइसकेपछि जनप्रतिनिधिले यसको बोध गरेर अहिले थुप्रै निकायहरूमा एउटा रगत निःशुल्क दिनुपर्छ मान्यताको साथ अगाडि बढिरहेको प्रसङ्ग मैले कोट्याउन चाहन्छु। हाम्रो बिच हाम्रा रक्त अभियन्ता, म उहाँलाई माननीय भन्दा पनि उहाँ हामी बिच हामी जस्तै रक्त अभियन्ताको रूपमा अगाडि अग्रज हाम्रा हुनुहुन्छ माननीय नरोत्तम वैद्यजीको जुन अथक प्रयासबाट बागमती प्रदेशले पनि निःशुल्क रगत दिनुपर्छ भन्ने कुरा जुन अभियान उहाँले थाल्नुभएको थियो र हामी जसै संस्थाले उहाँलाई साथ दिँदै उहाँहरूको पनि साथ हामीले पाएपछि बागमती प्रदेशले सुरुवातमा रगत निःशुल्क दिने भन्ने कुरा पनि भइसकेको कुरा यहाँ उजागर भएको कुरालाई म आदरणीय हाम्रा माननीय नरोत्तम वैद्य दाईलाई म विशेष विशेष धन्यवाद, उहाँ लगायत सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो एउटा ब्लोडानले लिएको एउटा नीति र उद्देश्यलाई एउटा सार्थक बनाउने कारणले उहाँहरू अगाडि बढ्नु भएको छ। हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरेर ल्याक्टेसमा भर्खरै मात्रै हामीलाई गण्डकी प्रदेशका जनताहरूलाई पनि निःशुल्क प्राप्त भन्ने कुरा आएको छ, त्यो पनि सराहनीय कुरा छ। त्यसै गरेर नगरपालिका स्तरीय हिजो मात्रै हाम्रा कार्यक्रममा हाम्रा किर्तिपुर नगरपालिका मेयर साहबसँग हाम्रो भेट गर्दाखेरि उहाँले किर्तिपुर नगरपालिकामा सुत्केरीको अवस्थामा चाहिने रगतलाई पहिले नै निःशुल्क दिइरहेको अवस्था थियो। अहिले चाहिँ नि सुत्केरी मात्र होइन, सम्पूर्ण किर्तिपुरवासीहरूलाई रगत निःशुल्क दिने हामीले घोषणा गरिसकेका छौँ भन्ने भन्नुभएको छ। उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर भर्खरै तोखा नगरपालिकाले पनि घोषणा गरेको भने हामी सुनेका छौँ।
त्यसै गरेर बाहिर उपत्यका बाहिर पनि थुप्रै नगरपालिकाहरूले, टिकापुर नगरपालिका, अन्य नगरपालिकाले पनि यसलाई निःशुल्क रूपमा घोषणा गर्दै गएको कुरा प्रसङ्ग कोट्याइरहँदाखेरि हामी स्वयंसेवी रक्तदान अभियानमा लाग्ने ब्लोडानका यहाँ सम्पूर्ण साथीहरू र ब्लोडानसँग माया मोह गर्ने सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू हामी खुसी हुनु त स्वाभाविकै हो। यसै कारण हामीले राष्ट्रिय रक्तदाता दिवस अझ पनि प्रभावकारी रूपमा मनाउन अब अन्य हामीलाई नेपालमा 753वटा निकाय छन्, जहाँ जहाँ ब्लड ब्याङ्क छन् त्यहाँ त्यहाँका निकायहरूलाई पनि निःशुल्क रूपमा लगाउने पहल हामी स्वयंसेवी रक्तदान अभियानमा लाग्ने सङ्घ संस्था प्रतिनिधिहरूले मात्र होइन, हाम्रा जनप्रतिनिधिहरूले पनि उत्तिकै चासो राखेर गरेको हामीले पाएका छौँ। हामी सबै मिलेको खण्डमा यो अवश्य पनि सम्भव हुने कुरामा हामी साकार हुनेछौँ भन्ने कुरामा हामी पूर्ण विश्वास दिन चाहन्छौँ। र यसरी हामी यो कुरा गरिरहँदाखेरि हामीले ब्लोडानले जति पनि कार्यक्रम गर्छौँ, रगत उब्रिनका कार्यक्रम गरिरहेका हुन्छौँ। हामी कुनै राजनीतिक थलोभन्दा बाहिर माथि उठेर विभिन्न जुनसुकै व्यक्तिलाई रगत आवश्यक परेको बेलामा पनि रगत सहज रूपमा उपलब्ध हुनुपर्छ भन्ने मान्यताको साथ अगाडि बढिरहँदाखेरि हामी ब्लोडानले यहाँ अग्रज हाम्रा संस्थापक बारम्बार भन्छु, यसरी यस्तो पवित्र उद्देश्यका साथ एउटा संस्थापन गर्नलाई एउटा कोर्डिनेटर भूमिका, अध्यक्षको भूमिका निभाउनु हुने हामीले सुरेश शरद प्रसादज्यूलाई पनि हामीले बिर्सनु हुँदैन, उहाँको योगदानलाई पनि बिर्सनु हुँदैन। यो हामीले प्रथम रक्तदान समर्पित कार्यक्रम गरी भनिरहँदाखेरि हाम्रा 2046 सालदेखि हाम्रा ब्लोडानमा लागि पर्नुभएका अग्रजहरू जुन आज हामी लागिरहेका छौँ, त्यसै गरेर उहाँले 46 सालदेखि अग्रज विभिन्न चरण पार गरेर अग्रजहरू लागिरहनु भएको छ। उहाँहरूको सबैको सम्पूर्णको श्रेय आज हामीले उपलब्धिको रूपमा अगाडि पाइरहेका छौँ भन्ने कुरा पनि मलाई लाग्दछ। तसर्थ हामी सम्पूर्ण अग्रजहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरेर हाम्रा स्वर्गीय महेन्द्र विलास जोशीको एउटा भिजनसहित हामी 2062 सालमा एकताबद्ध भएर हामीले ब्लोडानलाई अलि नयाँ तरिकाले लाने भनेर हामी सोच बनाएर अगाडि बढेका थियौँ। यहाँहरूलाई नयाँ साथीहरूलाई थाहा नहुन सक्छ, 2062 सालमा जब स्वर्गीय महेन्द्र विलास जोशीको अगुवाईमा हामीले ब्लोडानको नयाँ कार्य समिति पाइरहँदाखेरि उहाँले एउटा धारणा राख्नुभयो, अब काठमाडौँ र नेपाल चाहिँ नि एउटा मेडिकल हबको रूपमा विकसित हुने अवस्था भएको हुनाले अब हामीले शनिबार मात्र रक्तदान कार्यक्रम गरेर हुँदैन, सक्दा अरू आइतबारदेखि शुक्रबारसम्म चाहिँ रक्तदान कार्यक्रम गर्नुपर्छ भन्ने एउटा अभियान उहाँले हामीले रक्त सङ्कलन केन्द्रको परिकल्पना गरेर हामी अगाडि बढिरहेका छौँ। यहाँ म हाम्रा श्रद्धेय हाम्रा जेमिनी सुपर मार्केटबाट सुरु भएर हामीले अहिले लायन्स क्लब चाबेलले जुन हाम्रा अहिले लायन्स क्लब रेसस ब्लड ब्याङ्क सेन्टरका अहिले महासचिव हुनुहुन्छ अजय प्रसाद खनाल, उहाँहरूको अगुवाईमा लायन्स क्लब चाबेलले साप्ताहिक रूपमा रक्त सङ्कलन गरेको कुरा हामी यहाँ बिर्सन सक्दैनौँ। त्यसै पछाडि फेरि अन्य सङ्घ संस्थाहरूले पनि विभिन्न साप्ताहिक रक्त सङ्कलन केन्द्रलाई स्थापित गर्न अगाडि बढेको सन्दर्भमा आज हामी हरेक बिहिबार र शुक्रबार हामी भूगोल पार्क पुग्दाखेरि हामीलाई गौरव महसुस हुन्छ। त्यहाँ ब्लड डोनर्स एसोसिएसन नेपालले 2062 सालमा जुन आह्वान गरे अनुसार हामीलाई साथ दिनुभएको छ श्री पशुपति महादेव सेवा सङ्घले। उहाँले 2064 साल भाद्र 15 गतेदेखि हरेक बिहिबार र शुक्रबार रक्तदान कार्यक्रम त्यहाँ रगत सङ्कलन केन्द्रका कार्यक्रम राख्नुभयो र पछि अहिले आवश्यकता अनुसार सोमबारदेखि अन्य हप्ताको 6 दिनै उहाँले कार्यक्रम राखेर जुन उदाहरणीय काम गरिरहनु भएको छ, हामी यस सन्दर्भमा पशुपति मारवाडी सेवा सङ्घलाई पनि हामी बिर्सन सक्दैनौँ। उहाँका सम्पूर्ण कार्यसमिति पदाधिकारीलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीलाई खबर प्राप्त भएको छ, उहाँले अहिलेसम्म 2000 भन्दा बढी दिन रगत सङ्कलन गरेर 60,000 भन्दा बढी युनिट रगत सङ्कलन गरिसकेको इतिहास हामीले उहाँहरूबाट पाएका छौँ। हामी ब्लड डोनर्स एसोसिएसन नेपालमा लागेका सम्पूर्ण साथीहरू एउटा गौरवको कुरा के भन्छन्, हामीले एउटा जुन 62 सालमा परिकल्पना गरेको कुरा अहिले आएर 15-16 वर्षपछि सार्थक हुने प्रयासमा लागिरहेछ, अझ पनि पुगेको छैन। त्यसै गरेर म यहाँ अहिले हाम्रा माननीय नरोत्तम वैद्य दाईको यो उहाँ यहाँ भएपछि यो सम्झना आउँछ, उहाँले पनि हरेक शनिबार र रक्तदान कार्यक्रम पशुपति क्षेत्रमा राख्दै आउनुभएको कुरा प्रसङ्ग कोट्याउन चाहन्छु। र अन्य सङ्घ संस्थाले अहिले हामीले भूगोलबारे कुरा गर्ने हो भने देव कदर समितिले हरेक आइतबार रक्तदान कार्यक्रम गरेको हामीले पाइरहेका छौँ। त्यसै गरेर अन्य सङ्घ संस्थाले पनि रक्तदान कार्यक्रम शनिबार बाहेक अन्य बार पनि रक्तदान कार्यक्रम गर्दै आइरहेको छ। र यसमा हाम्रो ब्लोडानले जुन 2062 सालमा एउटा कल्पना गरेको कुराहरू बिस्तारै बिस्तारै सार्थक, हामीले 15-16 वर्ष पछाडिको कुरालाई भिजन त्यहाँ राख्यौँ, अहिले चाहिँ सार्थक हुँदैछ। किनकि सार्थक हुँदैछ भने अहिले नेपाल काठमाडौँ मेडिकल हबमा विकसित हुँदै जाँदाखेरि अपरेसन अब शनिबार आइतबार मात्र हुँदैन, हप्ताको 7 दिन अपरेसन हुने भएकोले हप्ताको 7 दिन रगत, स्वस्थ रगत र फ्रेस रगत, ताजा रगत उपलब्ध आवश्यकता भएको हुनाले अहिले रगत सङ्कलन केन्द्रको चाहिँ जुन महत्त्व हामीले त्यसलाई दर्शाएका थियौँ, अहिले सार्थक हुँदै गएको छ। र आज हिजो यो राष्ट्रिय रक्तदान दिवसको उपलक्ष्यमा हामीले सातौँ राष्ट्रिय रक्तदान दिवस हामीले एउटा के उद्घोष गऱ्यौँ भने अब हामीले अरूलाई रक्तदान गर्न मात्र प्रेरित गर्ने होइन, हामी आफै ब्लोडान र ब्लोडानसँग आबद्ध भएका संस्थालाई आह्वान गरेर रक्तदान कार्यक्रम गर्नुपर्छ भने हामीले अस्ति 16 गतेदेखि निरन्तर रूपमा सप्ताहव्यापी रक्तदान कार्यक्रम गर्दै आयौँ। यसमा हामीलाई काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे जिल्ला शाखा र त्यसै काठमाडौँ जिल्ला अन्तर्गतका 10वटा क्षेत्रहरूले यसमा साथ दिनुभएको छ। हामीले सप्ताहव्यापी रक्तदान कार्यक्रम सुरुवात गरिसकेका छौँ। हामी काठमाडौँ जिल्ला ब्लोडान काठमाडौँ जिल्लाको अगुवाईमा हामीले सम्पदा यो विश्व सम्पदा सूचीमा गएर पनि हामीले रक्तदान कार्यक्रम गरेको कुरा यहाँ म प्रसङ्ग कोट्याउन चाहन्छु। र अहिले हामीले ब्लोडान केन्द्रले चाहिँ एउटा क्षेत्रगत रूपमा र एउटा मन्दिर मन्दिरमा गएर एउटा सम्पदा स्थलमा गएर चाहिँ रक्तदान कार्यक्रम सुरुवात गर्ने भनेर हामीले उद्घोष गरे अनुसार जसरी सम्पदा स्थल रक्तदान मात्र होइन, एउटा पर्यटन व्यवसायलाई पनि एउटा हामी प्रवर्धन गरौँ र रक्तदानलाई पनि सँगसँगै लानुपर्छ भन्ने मान्यताले हामीले हिजो विश्व सम्पदा स्थल रक्तदान कार्यक्रमको पनि सम्पदा र रक्तदान अभियान पनि हिजोबाट हामीले सुरु गरेको कुरा पनि यहाँ यस मञ्चबाट म यहाँ उदाहरण गर्न चाहन्छु। हिजो हामीले जल विनायक किर्तिपुर नगर कमिटीको ब्लोडान किर्तिपुर नगर कमिटी समन्वयमा जल विनायकमा कार्यक्रम सुरु गरिसकेका छौँ। म यहीबाट हाम्रा ब्लोडानका विभिन्न विभिन्न तहका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, सम्पदा स्तरको रक्तदान कार्यक्रममा ब्लोडान केन्द्रलाई साथ दिनुहोस्, हामी सँगसँगै सहकार्य गर्दै अगाडि बढ्न सकौँ भन्ने मैले यहीँबाट अपिल गर्न चाहेँ। र त्यसै गरेर हामीले ब्लोडान जब स्थापना भयो, विद्यार्थीहरूलाई पनि रक्तदानको चेतना जगाउनुपर्छ। विद्यालय निर्देशिका भन्ने किताब पनि प्रकाशित गर्दै गऱ्यौँ। त्यसै गरी विद्यालय स्तरीय कविता प्रतियोगिताहरू, निबन्ध प्रतियोगिताहरू, त्यसै गरेर चित्रकला प्रतियोगिताहरू पनि हामीले गर्दै गइरहेको कुरा पनि यहाँ प्रसङ्ग कोट्याउँछु। यो मैले यो जति पनि भनिरहेको छु, हामीले जति पनि कुरा गरिरहेको छौँ, ब्लोडानले गर्ने गतिविधि सबै रगत मोटिभेसनसँग गतिविधि हुने हुनाले हामी ब्लोडानका सम्पूर्ण शाखा जिल्ला क्षेत्रका साथीहरूको सहकार्यबाट यो सम्भावना हामीले देखेका छौँ। यसै सिलसिलामा हामीले काठमाडौँमा सहकारीहरूलाई पनि रक्तदान क्षेत्रमा ल्याउनुपर्छ भनेर हामीले काठमाडौँ जिल्ला बचत तथा ऋण तथा सहकारी संस्थासँग एमओयु गरेर हामीले हरेक बुधबार रक्तदान कार्यक्रमको संयोजन पनि गर्दै आएका थियौँ। र त्यसै गरेर यो सहकारी क्षेत्रमा पनि एउटा ब्लोडानको एउटा सहकारीको रूपमा अगाडि बढिरहेको प्रसङ्ग कोट्याउँदै अब उहाँले बुधबारबाट अहिले हरेक शनिबार विभिन्न रक्तदान गर्नलाई चाहिँ विभिन्न सहकारीहरूलाई समन्वय गर्दै आइरहेको छ। आजको सन्दर्भमा कुरा गरिरहँदाखेरि हिजो शनिबारको दिन काठमाडौँ उपत्यकामा मात्रै 25-30वटा भन्दा क्याम्प रक्तदान कार्यक्रम भएको हामीले पाएका छौँ। र मलाई अहिले म स्वर्गीय महेन्द्र विलास जोशी, किन उहाँको कार्यकालमा हामीले उहाँको सहयोग भएर काम गरेको नाताले हामीलाई थाहा भएअनुसार अब काठमाडौँमा अब एउटा ब्लड ब्याङ्कले मात्र भ्याउन सक्दैन, एउटा ब्लड ब्याङ्कले मात्र भ्याउन सक्दैन, किनकि काठमाडौँ उपत्यका एउटा मेडिकल हबको रूपमा विकसित हुँदै जाने हुनाले रगत चाहिँ जुनसुकै बेलामा पनि रगत बढी आवश्यकता हुने भएको हुनाले अब एउटा ब्लड ब्याङ्क एउटा निश्चित क्राइटेरिया पुर्याएर अरू अन्य ब्लड ब्याङ्कले पनि रगत सङ्कलन गर्नुपर्छ भन्ने जुन मान्यता उहाँले राख्नुभएको छ। र हामीले भन्दै आएका छौँ, जुन नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय रक्त सञ्चार सेवाले दिएका सर्वसुलभ र गुणस्तरीय सेवाभन्दा कमी नहुने गरेर अन्य ब्लड ब्याङ्कले यदि मापदण्ड पुर्याएर गर्न सक्छ भने गर्नुपर्छ भनेर जुन एउटा आवाज उठाएर हामीले यहाँहरूलाई थाहा छ, हामीले 2070 सालमा राष्ट्रिय रक्त सम्मेलन गरेका थियौँ। मालदिप्स र भारतीय प्रतिनिधिको उपस्थितिमा हामीले राष्ट्रिय रक्त सम्मेलन गऱ्यौँ। ब्लोडानसँग आबद्ध संस्थाहरूको समन्वयमा करिब 250 भन्दा बढी संस्थाको प्रतिनिधिमूलक संस्थाको बसेर हामीले राष्ट्रिय रक्त सम्मेलन गरेको हामीले बिर्सेका छैनौँ। यहाँ पछि ब्लोडानमा आबद्ध हुने साथीहरूलाई केही थाहा नहुन सक्छ। हामीले त्यो बेला लिस्ट निकाल्यौँ, हामीले ब्लड ब्याङ्कले गर्नुपर्ने कार्य के हो, नेपाल सरकारले गर्नुपर्ने के हो, हामी जस्ता भोलिन्टियरले गर्नुपर्ने के हो र विश्व स्वास्थ्य सङ्गठन भन्ने संस्था छ उहाँले हेर्नुपर्ने के हो। यी चारवटा संस्थाहरूको लिस्ट निकालेर हामीले नेपाल सरकारमा बुझाएपछि नेपालमा राष्ट्रिय रक्त नीति 2071 प्रकाशित भएको पनि यहाँ प्रसङ्गमा कोट्याउँछ। यही प्रकार राष्ट्रिय रक्त नीतिको फलस्वरूप अहिले रक्त सञ्चार ब्युरो भन्ने नेपाल सरकारमा अन्तर्गत छ। हामी ब्लोडान एउटा गौरवको महसुस के गर्छौँ भने हामी राष्ट्रिय रक्त नीतिको एउटा मेजर पार्टमा हामी स्टियरिङ कमिटीमा आबद्ध भएर हामीले स्वयंसेवी रक्तदान गर्ने अभियन्ताको संस्थाहरूको प्रतिनिधित्व गर्दै हामीले त्यहाँ आवाज उठाइरहेका छौँ। हामीले आवाज के उठाइरहेका छौँ भने अहिले जुन सर्वसुलभ रूपमा पाइरहेका गुणस्तरीय रगत चाहिँ रगतभन्दा कमी हुनु हुँदैन र कुनै पनि रगत निःशुल्क लिएको अवस्थामा रक्तदातालाई कसरी निःशुल्क गर्ने भन्ने कुरा हामीले मनन गर्नुपर्छ र यसमा नेपाल सरकारले विशेष गरेर अनुदान दिनुपर्छ। यहाँ नेपाल सरकारको प्रतिनिधि त कोही हुनुहुन्न, तर हाम्रा माननीय हुनुभएको हुनाले उहाँले पनि यही कुरा उठाउनु भएको छ। हामीले के भनेका थियौँ भने जस्तो नेपाल सरकारले विभिन्न विभिन्न माध्यमहरू विभिन्नलाई उत्साहित गर्नलाई, जसरी प्रसुतिलाई उत्साहित गर्नलाई त्यहाँ प्रसुति गृहमा जुन एउटा त्यहाँ प्रसुति गर्नेलाई एउटा सुविधा दिने गर्छ, त्यसरी बच्चाहरूको खोपमा निःशुल्क गर्ने गरेको छ। अहिले आएर क्यान्सरहरूमा ठुल्ठुला रोगहरूमा पनि निःशुल्क भन्ने कुरा आइरहेको छ भन्दाखेरि रगत जस्तो, रगत तत्त्व जस्तो रगतबाट रगतको विकल्प नभएको अवस्थामा रगत निःशुल्कमा प्रदान गर्नलाई कसरी नेपाल सरकारले गर्नुपर्छ र नेपाल सरकारले ब्लड ब्याङ्कलाई अनुदान दिनुपर्छ भनेर हामीले विगत धेरै वर्षदेखि नै आवाज उठाइरहे अनुरूप अहिले स्थानीय सरकारहरूले चाहिँ केही मात्रामा अनुदानको रूपमा केही ब्लड ब्याङ्कलाई उपलब्ध गराएको भन्ने कुरा हामीले सुनेका छौँ। यो खुसी कुरा हो। यो अब हामी के नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, प्रदेश सरकारहरूले भने यो ब्लड ब्याङ्कलाई इन्हान्स गरेर निःशुल्क रहेको रगतलाई चाहिँ निःशुल्क रूपमा वितरण गर्ने माध्यम कसरी बनाउनुपर्छ भन्ने कुरामा अगाडि बढ्नुपर्छ। अनि मात्रै हामी स्वयंसेवी रक्तदान अभियानमा लाग्नेहरूले हामीले निःशुल्क रगत दिएको चाहिँ निःशुल्क प्राप्त हुन सके अझ रगत मोटिभेसन अझ बढीभन्दा बढी रक्तदानमा प्रेरित हुन्छ कि जस्तो लाग्छ भन्ने कुरा लाग्छ। र अहिले कुरा प्रसङ्ग मैले ब्लड ब्याङ्कको प्रसङ्ग उठाएको थिएँ, जुन 2071 सालमा राष्ट्रिय रक्त नीति आइसकेपछि अन्य ब्लड ब्याङ्कले रगत हिजो हामीले अनुमान गऱ्यौँ, हिजो 25-30 वटा भन्दा बढी क्याम्प विशेष गरेर शनिबार र बिदाको दिनमा हुने गर्छ। 25-30 वटा भन्दा क्याम्प यदि केन्द्रको मात्रै हाम्रो राष्ट्र नेपाल रेडक्रस सोसाइटीको केन्द्रको र ब्लड ब्याङ्कले मात्र भयो त्यहाँ 10, 12, 14, 15वटासम्म क्याम्प होला। तर अन्यलाई भनौँ न अब जुन रक्तदाताहरूलाई, रक्तदान गर्ने संस्थालाई मोटिभ गर्नलाई उहाँलाई क्यान्सल गर्नुपर्ने अवस्था न हुन सक्थ्यो, तर अन्य ब्लड ब्याङ्कहरूको स्थापना भएको नाताले चाहिँ त्यो सहज भएको हामीले पाएका छौँ। यसरी बिरामीलाई आवश्यक परेको बेलामा अहिले हामी गर्वसाथ के भनिरहेको छौँ भने कुनै पनि बेला शनिबार र आइतबार हामी स्वयंसेवी रक्तदाता अभियानहरूलाई सम्झिनै पर्दैन। बिरामीको आफ्नो सिधै ब्लड ब्याङ्कहरू हाम्रा उपत्यकामा रहेका ब्लड ब्याङ्कमा जानुहोस्, त्यहाँ अवश्य पनि ब्लड पाउँछ भनेर हामीले भनिरहेका छौँ। र त्यहाँ नपाएको खण्डमा हामीलाई फोन गर्नुहोस्, हामी म्यानेज गर्ने कोसिस गर्छौँ भनेर हामीले यसरी रक्तदाता उत्प्रेरित गर्ने खालको कामहरू गर्दै आएको कुरा पनि यहाँ म प्रसङ्ग हाम्रा सबै साथीहरूलाई बताउन गइरहेको छु। यसरी हामी आज राष्ट्रिय रक्त दिवसको प्रसङ्ग पुऱ्याइरहँदाखेरि हामी जति पनि कुरा छौँ, रक्त अभियान कसरी रक्तदान गर्ने संस्थालाई एउटा सस्टेन गर्ने, रक्तदान गर्ने संस्थालाई हरेक 3-3 महिनामा 4-4 महिनामा रक्तदान गर्ने कसरी वातावरण बढाउँदै जाने र त्यसै गरेर रक्तदातालाई कसरी नियमित रूपमा रक्तदान गर्न प्रेरित गर्ने भन्ने मुख्यतः हामी केन्द्रित भएको नाताले हामी विभिन्न क्रियाकलापहरू गरिरहँदाखेरि आज हामीले राष्ट्रिय रक्त दिवस, 7औं राष्ट्रिय रक्त दिवस मनाउने सन्दर्भमा हाम्रो संस्थापक अर्जुन प्रसाद मैनालीबाट लिखित किताबहरू हामीले ब्लोडानले चाहिँ 3वटा पुस्तकसम्म प्रकाशन गरिसकेको अवस्थामा आज त्यही पुस्तकलाई चाहिँ एउटा कविताको भागमा छन्दाको क्रममा चाहिँ एउटा गीती पुस्तक जस्तो आएको छ र हामी गीती पुस्तक पनि विमोचन गर्ने गइरहेका छौँ। हामीलाई खुसी लागेको छ हाम्रा संस्थापकज्यूहरूले यसरी रक्तदानप्रति मोटिभ भएका कुराहरू हामी ब्लोडानले चाहिँ यस्तो कार्यक्रममा विमोचन गर्न पाउँदाखेरि र विमोचन गर्ने मौका दिनुभएकोमा हामी लेखकज्यूलाई र लेखक अनुवादकज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अब हामीले यो विभिन्न उत्साहका कुराहरू गरिरहँदाखेरि मैले यो प्रसङ्ग एउटा किन भन्नुपर्छ भने हामी स्वयंसेवी रक्तदान अभियानमा आज तपाईँहरू आज आइतबारको दिन आफ्नो कामहरू सबै छोडेर अफिसको केही काम थाँती राखेर यो कार्यक्रममा आउनुभएको छ। तपाईँहरूलाई ब्लोडानले गरेको कार्यको प्रशंसा तपाईँहरूलाई थाहा छँदैछ। यसमध्ये केही कुरा नयाँ कुरा मात्र यहाँ हुनसक्छ। हामीले यसपालि सप्ताहव्यापी रक्तदान कार्यक्रम गरिरहँदाखेरि आज हामीलाई हिजो मलाई खुसी लाग्छ, हिजो ब्लोडान केन्द्र, जिल्ला र क्षेत्रको पहलमा करिब 10वटा 12वटा त हामीले ब्लोडानको कार्यक्रम मात्रै रक्तदान कार्यक्रम भएको पनि म यहाँ प्रसङ्ग, यो हाम्रो एउटा शक्ति हो, ब्लोडानको शक्ति हो। हामी एउटा नबिर्सौँ अहिलेको अवस्थामा विभिन्न ब्लड डोनर संस्थाहरू आइरहेको अवस्थामा, तर हामी ब्लड डोनर संस्थाको भन्दा भिन्न छौँ। हामी यहाँ तपाईँहरू सबैजना एउटा रक्तदान गर्ने संस्थाको प्रतिनिधिको रूपमा आइरहनु भएको छ। हामी व्यक्ति छैनौँ, म पनि व्यक्ति छैन, मेरो पछाडि पनि एउटा संस्था छ, त्यो संस्थाप्रति पनि म उत्तरदायित्व हुनुहुन्छ र त्यो संस्थामा गर्नुपर्ने कार्यहरू त्यहाँबाट सँगसँगै म ब्लोडानमा आएको हुनाले हामी सबैजना एउटा व्यक्तिगत इच्छाभन्दा पनि संस्थागत इच्छाबाट जानुपर्ने बाध्यता रूपमा भएको हुनाले हामीले कुनै पनि निर्णयहरू गर्दाखेरि हामीले संस्थाको निर्णय गर्दै जानुपर्ने अवस्था आएको हुनाले हामी अरू संस्थाभन्दा पनि हामी भिन्न संस्था हौँ भन्ने कुरा आज राष्ट्रिय सातौँ राष्ट्रिय रक्त दिवसको उपलक्ष्यमा पनि म तपाईँहरूलाई यही विश्वास दिलाउन चाहन्छु र तपाईँहरूबाट गर्व के गर्नुपर्छ भने हामी कुनै व्यक्तिगत 4-5 जना 7-8 जना संस्था मिलेर व्यक्ति मिलेर हामीले संस्था खडा गरेको छौँ। हामीमा विभिन्न संस्थाका प्रतिनिधिमूलक संस्थामा अगाडि बढेको यो इतिहास हाम्रा संस्थापकज्यूहरू यहाँ आइरहनु भएको छ। उहाँले देखाएको बाटोलाई अहिलेको हामीले पुस्ताले चाहिँ उहाँहरूको बाटोलाई पछ्याउँदै नेपालको राष्ट्रिय रक्त अभियानमा हामीबाट 32 वर्ष अगाडिदेखि योगदान दिइरहेकोलाई त्यो कन्टिन्यूको रूपमा र अझ नयाँ नयाँ ढङ्गले हामीले दिने मात्रै हो। र त्यसै गरेर यहाँ हामी ब्लोडानसँग सहकार्य गर्ने धेरै संस्थाहरू इच्छुक हुनुहुन्छ। मैले अघि कास्टिङको कुरा गरेँ, आज कास्कोनको अध्यक्षज्यू यहाँ आउनुभएको मैले देखिनँ, उहाँ आउनुभएको छ भने कृपया मञ्चमा आइदिनु होला। र मैले कास्कोनबाट कुरा गरेर हामीले ब्लड डोनर अमेरिकासँग पनि हामीले सहकार्य एमओयु गरेर काम गरेछौँ। यहाँलाई म के भन्न चाहन्छु भने ब्लड डोनर अमेरिकाको जुन जति जति गतिविधि काठमाडौँमा नेपालमा हुन्छ, हामी ब्लोडान मार्फत हुन्छ। हामी रबर्ट मोटिभेसन नेपाल सम्बन्धी अमेरिकामा जति जति गतिविधि हुन्छ, ब्लोडान नेपाल सम्बन्धी गतिविधि बिडिए मार्फत गर्ने कुरा यसरी एमओयु गरेर हामी अगाडि बढिरहेका छौँ। त्यसै गरेर सिभिल ब्याङ्कको अस्ति भर्खर मात्र मङ्सिर 10 गते हामीले आह्वान गरेपछि सिभिल ब्याङ्कले एकै दिन उपत्यकाका काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रे जिल्लाका बनेपा लगायत ठाउँमा गरेर एकै दिन 18 ठाउँमा रक्तदान कार्यक्रम हाम्रो आह्वानमा राखिदिनु भएको छ। म विशेष गरेर त्यहाँ समन्वय गर्नुहुने हाम्रा काठमाडौँ जिल्ला तत्कालीन काठमाडौँ जिल्ला मध्य क्षेत्रका अध्यक्ष एवं अहिले काठमाडौँ जिल्ला ब्लोडानका सचिव किशनराज मानमज्यूलाई पनि म उहाँको योगदानलाई म बिर्सन सक्दिनँ, उहाँलाई पनि म ब्लोडान केन्द्रको तर्फबाट धन्यवाद दिन चाहन्छु। र लगायत मैले उहाँको पनि नाम लिनु खोजेँ होइन, अहिले ब्लोडानसँग सहकार्य गर्ने धेरै संस्थाहरू आइरहेको छ। अहिले ब्लोडानसँग सहकार्य गर्ने सिलसिलामा यहाँ अहिले विभिन्न जिल्ला, मैले जिल्लाको कुरा गरेँ, हाम्रा विभिन्न आबद्ध भएका नगर कमिटीका साथीहरूले पनि त्यति नै गर्नुभएको छ। र ब्लोडानसँग आबद्ध भएर अन्य संस्थाहरूले चाहिँ हामीसँग सहकार्य गर्दै आएर ब्लोडानले जब आह्वान गर्छौँ, हामी ब्लोडानले आह्वान गर्दै अहिले सहकार्य गर्ने संस्था थुप्रै आएको छ। हामी ब्लोडानले रक्तदानको लागि आकस्मिक रक्तदानको लागि आह्वान गर्दाखेरि सङ्घ संस्थाले हामीलाई सहयोग गरे बापत आज हामीले उहाँलाई आज सातौँ राष्ट्रिय रक्त दिवसको उपलक्ष्यमा केही उहाँलाई सम्झिने स्वरूप हामी प्रशंसा पत्र वितरण गर्ने पनि एउटा योजना रहेको कुरा पनि म यहाँ बताउन चाहन्छु। र आजको प्रोग्रामको मुख्य उद्देश्य मैले यहाँनिर के कुरा गर्न चाहेँ भने हाम्रो ब्लोडानको जुनसुकै गतिविधि होस्, म केन्द्रको अध्यक्षको नाताले मात्रै कुरा गर्दिनँ। हामी केन्द्र, जिल्ला, क्षेत्र या कोही पनि साथीहरू क्षेत्रमा बसेका सदस्य साथीहरू हामी केन्द्रका अध्यक्ष पनि एउटै ऱ्याङ्कका हुन्। किनभने तपाईँ पनि कुनै संस्थाबाट आउनुभएको छ, म पनि कुनै संस्थाबाट आएको छु। यो तपाईँको संस्थाले रक्तदान गर्ने हो, बाहिर संस्थाले रक्तदान गर्ने हो। त्यो मार्फत एउटा मात्र के भने मैले एउटा अध्यक्षको नाताले बढी लिडरसिप, बढी उत्तरदायित्व बोकेर एउटा तपाईँहरूसँग समन्वय गर्ने काम मात्र गरिरहेको छु। म आह्वान यहीँबाट गर्न चाहन्छु, क्षेत्र, जिल्ला र केन्द्रका साथीहरूलाई हामी एकै हौँ, एक आपसमा मिलेर ब्लोडानको नीति एउटा हाम्रा संस्थापकज्यूले राख्नुभएको एउटा नीति र उद्देश्यलाई पुरा गर्न हामी सबै अगाडि बढौँ भन्दै मैले आजको सातौँ राष्ट्रिय रक्त दिवसको उपलक्ष्यमा यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरू लगायत यहाँ उपस्थित हुने मेरा जिल्ला, केन्द्र, जिल्ला, क्षेत्र, भातृ संस्थाका सम्पूर्ण सहकर्मी साथीहरूलाई म सलाम भित्रैभित्रदेखि नमन गर्दै तपाईँहरूप्रति म सलाम, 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 तपाईँहरूप्रति मैले आदरणीय भावका साथ तपाईँहरूप्रति सहकार्य पछि पनि हुनेछ र ब्लोडानको विशेष हाम्रो उद्देश्यलाई चाहिँ एकसाथ हामी सँगसँगै साथसाथै हामी अगाडि बढ्न सक्नेछौँ भन्ने विश्वास लिँदै हाम्रा आदरणीय अग्रजहरूप्रति पनि मैले ब्लोडानलाई यहाँसम्म ल्याइ पुर्याउनु भएकोमा यो सातौँ राष्ट्रिय दिवसको उपलक्ष्यमा पारेर उहाँहरू सम्पूर्ण ब्लोडानका शुभचिन्तक अग्रज हामी सहकर्मी सबै साथीहरूलाई म विशेष विशेष धन्यवाद र धन्यवाद दिँदै आजको सातौँ राष्ट्रिय रक्त अभियानमा यहाँको उपस्थितिको लागि पनि विशेष विशेष आभार प्रकट गर्दै यहाँको विशेष अतिथि हाम्रो प्रमुख अतिथि आउँदै हुनुहुन्छ भन्ने खबर आएको छ र उहाँलाई पनि सबैलाई म ब्लोडानको उद्देश्य प्राप्तिको लागि हामी सँगसँगै सहकार्य गर्दै अगाडि बढ्न सकौँ, यही नै प्रार्थना गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।